नमस्ते साथीहरू, फेरि पनि म यहाँहरूसँग उपस्थित भएको छु र आजको यो बसाइमा म केही यहाँहरूलाई चाहिँ जानकारीमूलक नै भन्नुपर्छ। यो जानकारीमूलक भन्दा पनि केही जानकारीमूलक प्लस विशेष त आजको यो बसाइमा म सुयोग रिमाल भाइलाई चाहिँ बधाई दिन चाहन्छु। भिडियोमा जोडिरहेको थियो योभन्दा भिएफएस गर्दाखेरि के हो, भिसा दिल्लीमा चाहिँ भिएफएसको लागि चाहिँ दिल्ली डकुमेन्ट पठाइसके कति दिन भिसा लाग्छ जस्ता क्वेसनहरूमा जोडिरहेको थियो भाइ। खुसीको विषय, भाइको चाहिँ भिसा लागेको छ। अनि फेरि पनि मैले हिजो अस्तिको दिन एउटा चाहिँ मेरो डकुमेन्ट चाहिँ अल्कान्ट्रा आइपुग्यो, जहाँनिर चाहिँ police report plus date of बर्थको certificate, जसको लागि चाहिँ मैले नोटरी गर्न लिसना छोडिदिएको थिएँ, त्यो आइपुग्यो। आएपछि म यहाँलाई प्रपर भिडियो बनाउँछु भनेर पनि भनेको थिएँ। त्यसैको विषयमा चाहिँ म छोटो भिडियो बनाउँछु, 5 मिनट 10 मिनटको भिडियो बनाउँछु भनेर सोचेको थिएँ। त्यही हो कुरा। र विशेष आज भन्नुपर्दा आज जाडो छ, जाडो छ, आज हुक हानिदिएर बस्दिएको, हुकै हान्दै। अब भ्लग हो मेरो यो च्यानल चाहिँ, भ्लगमा बाहिर दौडिनु पर्ने, तर बाहिर दौडिनु हल्का फेरि सन्चो छैन जस्तो पनि भएछ, सन्चो नभए जस्तो पनि भइरहेछ। अनि आज छुट्टीमा घरै बसियो। घरै बसेर चाहिँ भित्र अलिकति बाजेको घर रङ्गाइयो, फेरि किचन, यो रुम, फेरि टोइलेट गरेर लगभग तिन हप्ता 4 हप्ता लागेर पाला पाला गरेर घर रङ्गाइयो। अझै पनि एक कोट लगायो भने त बाजेको घर चम्किन्छ होला, त्यो गरियो। र सुत्यो सुतेर उठियो। अलिकति तनाव तनाव जस्तो भइरहेछ, तनाव नै लास्टै तनाव भइरहेछ, घरि के घरि के हुँदैन। यो पोर्चुगलमा तनावले त कहिले पनि छोड्दैन र पनि यस्तै भइरहेछ। र यस्तै क्रममा चाहिँ भिडियो हेरेको सुयोग भाइले फेरि मलाई कमेन्ट गर्नुभएको थियो। जे होस् भाइलाई बधाई छ, राम्रो गर्नुभएको छ, आउनुभएको छ पोर्चुगल। सायद अब लक्की पनि हुनुहुन्छ होला, सायद यो पोर्चुगलमा सधैँभरि त्यो कन्डिसन नरहला, दिन राम्रो होला भन्ने पनि भन्न चाहन्छु, त्यो पनि भन्न चाहन्छु। किनभने अब भाइले मलाई चाहिँ सुयोग भाइको म त्यो सुयोग रिमाल भाइको चाहिँ म एउटा कमेन्ट पढ्छु। हेलो दाइ, मेरो पोर्चुगलको वर्किङ भिसा लाग्यो, आइमाको आन्दोलन छ भन्छ, मेरो फिङ्गर डकुमेन्ट, मेरो फिङ्गर डिसेम्बरमा छ, फिङ्गर डेट चेन्ज हुन्छ र भनेर चाहिँ सोध्नु भएको छ। सबभन्दा पहिले त अघि पनि मैले सुयोग रिमाल भाइलाई चाहिँ बधाई भनिसकेँ। भाइलाई बधाई, धेरै धेरै बधाई, किनकि भिसा लाग्यो, वर्किङ भिसा लागेको छ। अनि पहिला पनि भनेको थियो, यो चाहिँ D1 भिसाको बारेमा पनि कुरा चलेको थियो। D1 visa भनेको चाहिँ वर्क पर्मिट भिसा नै हो, मैले त्यसरी पनि भनेको थिएँ। अब भिसा लाग्यो, भाइको भिसा लागेपछि भाइ आउनुहुन्छ यहाँनिर, डिसेम्बरमा फिङ्गर छ भन्नुभएको छ। फिङ्गर कहाँको छ, सायद नेपाल हुनुहुन्छ होला, अब कहाँको छ उहाँलाई पनि थाहा छ होला ठाउँको नाम त, जहाँ भयो नि। अनि उहाँको जिज्ञासा के छ भने आइमामा चाहिँ आन्दोलन चलेको छ भनेर स्ट्राइक चलिरहेको छ। मैले भर्खरै मात्रै पनि वकिललाई फोन गरेको थिएँ, त्यही विषयमा हल्का बुझ्नको लागि। र बहिनीको पासपोर्ट अप्लाई गरेको, त्यसको चाहिँ प्रोसेस नम्बर नदिएको 2 महिना भयो, त्यो पनि किन त्यस्तो ढिलो भयो भनेर सोध्नको लागि। प्लस म पनि अब 18-19 मा आउँदैछु, अनि के हुन्छ त, अब त्यस्तै हुन्छ कि हुँदैन भनेर दुईवटा कुरा सोध्नको लागि मैले वकिललाई फोन गरेको थिएँ। र अब वकिलले प्रष्ट रूपमा भनिसकेको छ, यो आन्दोलन प्लस समर भ्याकेसनले गर्दाखेरि स्टाफ नभएको र अहिले त्यही हो, आयामा थोरै स्ट्राइक चलिरहेको छ, त्यो अब बिस्तारै बिस्तारै भित्री रूपमा काम सुचारू हुँदैछ। यो हप्ता र अर्को हप्तामा चाहिँ लगभग प्रोसेस नम्बर पनि पाइन्छ भनेर चाहिँ बहिनीको विषयमा खबर दियो भने अनि मलाई पनि ठिकै छ, 18 र 19 मा आउँदाखेरि दिउँसोको टाइम पारेर आफ्टर लन्चमा आउनु भन्ने कुरा भएको छ। त्यो हो। यसैलाई जोडेर म सुयोग भाइलाई के भन्छु भने, भाइ, अब त्यो फिङ्गर चेन्ज हुने नहुनेसँग कुनै पनि मतलब भएन। वर्किङ भिसा जो पोर्चुगल वर्किङ भिसा लागिसकेपछि वर्किङ भिसामा पोर्चुगल आउनुहुन्छ, त्यो एकदम कुनै बिना झन्झट, त्यो तपाईँको टेन्सन होइन। जसले तपाईँलाई ल्याउनु भएको छ उहाँले चाहिँ फिङ्गर गराउन लिएर जानुहुन्छ, तपाईँको कार्ड तपाईँको ठ्याक्कै अथवा सबै डकुमेन्टको काम कुराकानी तपाईँको कम्पनीभित्रै हुन्छ।
सजिलो छ वर्क पर्मिट भिसामा आइसक्यो तपाईँ, किनकि अलरेडी वर्क पर्मिट भिसा पाइसक्नु भयो, सबै डकुमेन्ट उपस्छ। उहाँ दिल्लीमा स्ट्याम्पिङ लाग्दादेखि नै सुरु हुन्छ भनेर मैले पहिला पनि भनेको थिएँ। युट्युबमा नै हेर्नु होला, धेरै साथीहरूले पनि त्यही नै भनिन्छ, भएको त्यही हो। त्यसैले ढुक्क हुनु होला। अनि खुसीको कुरा हो, धेरै धेरै बधाई पनि। यहाँको मेहनत, यहाँले गर्नुभएको मेहनतले सफलता प्राप्त गर्नुभएको छ होइन। त्यो हो, मेहनत गर्दै जाँदाखेरि एउटा आशा चाहिँ राख्नुपर्छ, हे हुँदैन, भिसा लाग्दैन, यो हुन्छ त्यो हुन्छ। अब सबैलाई नलाग्न सक्छ, टाइम लाग्न सक्छ, त्यही हो। अब म थोरै कुरा जोड्न चाहेँ। 2008मा म जब दुबई गएको थिएँ, त्यतिखेर अप्रत्याशित रिप्लेस भिसामा मेरो चाहिँ 17 दिनमा मेरो भिसा लागेको थियो। रिप्लेस भिसामा डकुमेन्ट के के मिलायो, अब त्यो एजेन्टले मिलाउने हो, मिलाएर मलाई दुबई पठाइदिएको थियो। जुन कुरा मैले गाउँमा गएर मेरो त दुबईको भिसा लाग्यो भन्दाखेरि कहाँ दुबईको भिसा लाग्छ, दुबईको भिसा लाग्न त 1 वर्ष लाग्छ, 3 वर्ष लाग्छ जस्ता कुराहरू गर्थे। त्यही भएर हावादारी गफ चाहिँ कसैले नगर्दा हुन्छ, नबुझेको कुरा नगर्दा हुने। भिसा भन्ने कुरा नि जो सम्बन्धित वर्करलाई, काम गर्ने मान्छेलाई चाहिँ कम्पनीलाई मान्छे चाहिएको र कम्पनीलाई मान्छे चाहिएको र सरकारले दिन मिल्ने जति कोटा भएको खण्डमा वर्क पर्मिट भिसा जतिखेर पनि दिन सकिन्छ। त्यो दुइटाको तालमेल मिलेपछि बास यही हो। धेरै कुरा नगरौँ हामीले। नेपालमा बसेर भिसा कहिले लाग्छ, कति दिनमा लाग्छ, के हो, यो हुनै सक्दैन जस्ता कुराहरू, बकमबसी कुराहरू कसैले कसैलाई नगरौँ। दुईवटा कुरा हो। एउटा कम्पनीलाई कामदार चाहिएकै हो भने छिटो छरितो भइहाल्यो। कम्पनीले चाहिँ मलाई यति मान्छे चाहिन्छ भनेर चाहिँ भिसा निकाल्न जाँदाखेरि गभर्मेन्टले दिन सक्ने जति कोटा छ भने त्यो दिइन हालिन्छ। आफ्नो देशको आफ्नो कानुन हुनसक्छ, उनलाई कति दिने भन्ने पनि हुनसक्ला अथवा के के छ त्यो विषयमा। त्यो हिसाबले भिसा भन्ने कुरा यति दिनमै लाग्छ भन्ने चाहिँ त्यो म मान्दिनँ। त्यही हो। अब भाइको विषयमा त वर्क पर्मिट भिसा आइसकेको छ, अब केही दिनपछि आउनुहुन्छ। डिसेम्बरमा उहाँको फिङ्गर छ, फिङ्गर गर्नु होला। बधाई छ भाइ फेरि पनि। त्यही हो, उहाँको जे होस् कमेन्ट गरिराख्नुहुन्थ्यो, केही न केही गरिराख्नुहुन्थ्यो। आज खुसीको कुरा सुनाउनु भयो, कमेन्टमा पनि खुसीको कुरा लेख्नुभयो। यस्तै यस्तै कमेन्ट गरिराख्नु होला, खुसीको कुरा लेखिराख्नु होला। मनैदेखि खुसी भयो म पनि, किनकि ल बधाई छ भाइलाई फेरि पनि। भन्दैसम्म त आजको भ्लगबाट छुट्टिदिन्छु। खासै केही छैन, धेरै माइन्ड डिस्टर्ब भइरहेको छ, त्यही भएर बोल्ने मुड पनि छैन। तर हिजोदेखि मेरो माइन्ड थोरै डिस्टर्बमा छ, त्यो भएको कारणले गर्दाखेरि। अनि पोर्चुगलको मौसम आज खै किन हो पनि घाम मन्द घाम लागेको छ, जाड जाड छ, त्यही भएर हुक नै लगाएर बस्दिएको यहाँनिर कुरा त्यही हो। हस् त आगामी भिडियोमा फेरि पनि भेट्नेछु र यहाँहरू सबैको दिन शुभ बितोस्। मिठो कमेन्ट गर्नुहोला अनि यस्तै सुयोग रिमाल भाइले जस्तै यहाँले गर्नुभएको काम सफल होस्। जो जो आउन चाहनुभएको छ सबैको चाहिँ भिसा लागोस्, सोचेको हरेक काम र चाहिँ सफल होस्, यही भन्न चाहन्छु। र आगामी दिनमा पनि फेरि मिठो मिठो कमेन्ट पढ्न पाऊँ, भाइलाई जोडिरहन पनि भन्छु। र आइसकेपछि कहाँ आउनु होला, सायद मेरो विचारमा मेरो आसपासमै आउनुहुनेछ सायद मेरो विचारमा। उहाँले भोलि पर्सि भन्नुभयो भने त फेरि कुरा त्यही हो, जोडिरहनु होला, भाइलाई पनि जोडिरहन अनुरोध गर्दछु। जे छ कम्पनीमा आएर काम गर्नु होला। भोलि भेटिहालिन्छौँ हामी। पोर्चुगल त ठुलो छैन, नेपालभन्दा पनि सानो छ पोर्चुगल। समग्र युरोप नै घुम्ने हो भोलि पर्सि सबैजना। दुःख छ, दुःख भए पनि यही हो, युरोपमा कमाइ छैन। ठुलो लगानी फसाएर नआउनु होला भनेर मैले चाहिँ भिडियो बनाएको बनाएकै गरेको छु। त्यही हो, सायद यहाँले त्यस्तो गर्नु भएन होला। सामान्य अब यतिखेर चाहिँ 10-12 लाख रुपियाँ भने त त्यो फसाउनै पर्ने हुन्छ। अब त्यसो भएन भने हुँदैन, यहाँनिर काम त गर्न पऱ्यो केही केही तरिकाले गर्दा। अब दलाली केही केही गरेर अब यो चलनै त्यस्तो खालको छ। जे होस् सकेसम्म सस्तोमा आउनु होला, किनकि म आउँदाखेरि चाहिँ यो म युरोप आउँदा चाहिँ 2.5 लाख रुपियाँ लगभग मेरो खर्च भएको थियो। त्यसै गरेर यहाँहरू पनि सकेसम्म 2.5 लाख रुपियाँ खर्च गरेर आउनु होला सक्नुहुन्छ भने। अब सक्नुहुन्छ भने त धेरै क्यापेबल हुनुहुन्छ यहाँहरू सबैजना। मैले सकेँ भन्ने भन्दा पनि मलाई त्यो जुरेको थियो, त्यो जुरेको चिज हरेक चिजहरू हुन्छ, मलाई जुरेको थियो, त्यो चिज मैले गरेँ। म लगभग 2.5 लाखमा म युरोप आएको थिएँ। भनेपछि तपाईँहरूलाई पनि जुर्न सक्छ, त्यो जुरेको चिजहरू गर्नुहोला। हस् त साथीहरू, आजको बसाइमा बाट छुटिन्छु। नमस्ते, यहाँहरू सबैको दिन शुभ बितोस्। धन्यवाद।